नमस्ते सबैजनालाई। आज हामी क्लास 10 को मनी एक्सचेन्ज भन्ने च्याप्टरलाई हामी कन्टिन्यू गर्छौँ। मनी एक्सचेन्ज च्याप्टरमा के के रहेको छ र यो च्याप्टरलाई सजिलो बनाउन हामीलाई के के पढ्नुपर्छ त्यो कुराहरू हामी हेर्छौँ। यो भनेपछि मनी एक्सचेन्ज भनेपछि एउटा देशको करेन्सीलाई अर्को देशको करेन्सीमा कसरी एक्सचेन्ज गर्ने, कसरी एक्सचेन्ज गर्ने भन्ने कुराहरू यो च्याप्टरमा हामीले पढ्नुपर्छ। र योसँग रिलेटेड क्वेसनहरू पनि आउँछ, एसईमा जेनरली सोध्ने गर्छ। तर यो च्याप्टरलाई सजिलो बनाउनको लागि यो च्याप्टरसँग रिलेटेड केही बेसिक टर्महरू हुन्छ, त्यो कुराहरूलाई हामीलाई हेर्नुपर्छ। जस्तै कि सर्वप्रथम यो च्याप्टरलाई राम्ररी बुझ्नलाई हामीले के गर्नुपर्छ, यो च्याप्टरसँग रिलेटेड बेसिक टर्महरू बुझ्नुपर्छ। सपोज हामीले यहाँ बेसिक टर्म बुझ्ने क्रममा बेसिक टर्महरू के के रहेको छ भने, जस्तै एक नम्बरमा हुन्छ हाम्रो बाइङ रेट, जसलाई हामी भन्छौँ बाइङ रेट। हेर्नुहोस्, बैङ्कमा हामीले एक्सचेन्ज गर्ने क्रममा यहाँ दुईवटा रेटहरू राखेको हुन्छ, बाइङ रेट राखेको हुन्छ र अर्को एउटा के राखेको हुन्छ त सेलिङ रेट राखेको हुन्छ। दुईवटा रेटहरू हुन्छ, बाइङ रेट र सेलिङ रेट। भनेपछि हामीले अब जस्तै कि कुन पैसा हामीसँग कुन पैसा भएपछि हामीले बैङ्कलाई कुन रेटमा एक्सचेन्ज गरेर दिन्छ त, बाइङ रेटले एक्सचेन्ज गर्छ कि सेलिङ रेटले एक्सचेन्ज गर्छ कि, त्यो कुरामा धेरै नै कन्फ्युजन भइरहेको हुन्छ विद्यार्थीहरूलाई। त्यो कन्फ्युजनलाई आज हामी सब हटाउनेछौँ। यो भिडियो मार्फत के गर्छौँ त, त्यो कन्फ्युजनलाई हामी हटाउनेछौँ। सपोज हामीसँग जस्तै कि बाइङ रेट कति बेला युज गर्छ बैङ्कले भनेपछि, सपोज हामीसँग मानौ के छ भनेपछि हामीलाई कुनै फोरेन कन्ट्रीको एउटा केही करेन्सीहरू छ। सपोज हामीसँग 30 USA dollar छ या कुनै अरू नै देशको पैसा छ, अरू अन्तर्राष्ट्रिय देशहरूको पैसा छ भने त्यति बेला हामी त्यो पैसालाई बैङ्कमा एक्सचेन्ज गर्न गयो भने केमा कुन रेट युज गर्छ त बैङ्कले? बाइङ रेट युज गर्छ। It means हामीसँग यहाँ हेर्नुहोस्, फोरेन करेन्सी FC छ भने, फोरेन करेन्सी अरू देशको पैसा छ भने त्यो पैसा लिएर हामी बैङ्कमा गयो साट्न एक्सचेन्ज गर्न भने त्यति बेला कुन रेटले युज गर्छ त बैङ्कले? बाइङ रेट युज गर्छ। भनेपछि फोरेन करेन्सीलाई हामीलाई नेपाली पैसा बनाउनु छ, नेपाली करेन्सी बनाउनु छ भने त्यति बेला के गर्छ त, कुन रेट युज गर्छ बैङ्कले? बाइङ रेट युज गर्छ। त्यस्तै गरेर सेलिङ रेट कति बेला बैङ्कले युज गर्छ? सेलिङ रेट युज गर्ने कस्तो सिचुएसनमा हुन्छ भने जति बेला हामीसँग मानौँ ल नेपाली करेन्सी छ र त्यो करेन्सीलाई हामीले यदि नेपाली करेन्सीलाई या अरू देशकै करेन्सीमा साट्नु छ, एक्सचेन्ज गर्नु छ, जस्तै मानौ कोही विदेश जाँदैछ भनेपछि नेपाली पैसा छ, त्यति बेला विदेश नेपाली पैसा विदेशमा त चल्दैन, अरू देशमा चल्दैन, त्यति बेला त्यो नेपाली पैसालाई हामीले यदि एक्सचेन्ज गरेर कुनै अरू देशको पैसामा साट्नु छ भने त्यति बेला कुन रेट युज गर्छ त बैङ्कले? सेलिङ रेट युज गर्छ। भनेपछि यहाँ हेर्नुहोस्, नेपाली करेन्सीलाई यदि फोरेन करेन्सी बनाउनु छ भने त्यति बेला कुन रेट युज गर्छ बैङ्कले त? सेलिङ रेट युज गर्छ। यो दुईवटा रेटको बारेमा यसरी बुझ्नुपर्छ। सर्टकटमा एउटा के कन्सेप्ट राख्नुहोस् भने फोरेन करेन्सीलाई यदि नेपाली करेन्सी बनाउनु छ भने त्यति बेला बाइङ रेट र नेपाली करेन्सीलाई यदि फोरेन करेन्सी बनाउनु छ भने त्यति बेला के गर्छ त बैङ्कले? सेलिङ रेट अनुसार के गर्छ, एक्सचेन्ज गरेर दिन्छ। सपोज एउटा यो त बुझ्नुभयो तपाईँहरू, बाइङ रेट र सेलिङ रेट कति कुन कन्डिसनमा युज गर्छ, एउटा इक्जाम्पल थ्रु हामी बुझ्छौँ यो बाइङ रेट र सेलिङ रेटलाई, होइन? सपोज इक्जाम्पलको लागि हामीले के गर्छौँ भने हामीसँग के छ, we have, हामीसँग सपोज डलर के छ भनेपछि $50 छ। कति डलर छ? $50 छ। र अब हामीलाई के गर्नु छ भने यो $50लाई नेपाली पैसा बनाउनु छ। के बनाउनु छ? एनसी बनाउनु छ। त कति एनसी नेपाली करेन्सीमा ट्रान्सफर एक्सचेन्ज गर्नु छ भने त्यति बेला $50बाट हामीले कति एनसी पाउँछौँ त, कति करेन्सी पाउँछौँ त भनेपछि कति नेपाली पाउँछौँ। त्यस्तो कन्डिसन यो कुराहरू निकाल्नको लागि के गर्छौँ हामी, कुन रेट युज गर्छौँ त? बाइङ रेट। त सपोज हामीसँग यहाँ दुईवटा रेटहरू छ, बाइङ रेट र सेलिङ रेट। स्टप गर तिमीलाई।